छ र भित्रबाट चाहिँ बोल्नका लागि त्यो सामर्थ्य ममा आउन सकेको छैन। यस विद्यालयमा करिब करिब म 6 वर्षसम्म अध्यापन गराएँ र मलाई सर्वप्रथम यस विद्यालयमा ल्याउनका लागि सहयोग गर्नुहुने उहाँ अहिले हामीमाझ त हुनुहुन्न, स्वर्गीय सर सुन्दर चालिसे सरलाई पनि म यहीँबाट सम्झन चाहन्छु। उहाँले सर्वप्रथम मलाई यस विद्यालयमा टेकाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसै गरी भोजराज गौतम सर त्यति बेलाको पर हुनुहुन्थ्यो। त्यस लगायत यहाँ ताराचन्द्र भट्टराई दाई भन्छु मैले त, उहाँले पनि फोन गर्नुभयो। त्यस्तै गरी निभा म्याडम, माधव ज्ञावली सर लगायत त्यति बेला यस विद्यालयमा आउनुपर्छ र यो विद्यालय अगाडि बढाउनुपर्छ भनेर चाहिँ मलाई बोलाउनु भयो, आग्रह गर्नुभयो। र मलाई लाग्छ त्यति बेला मेरो परीक्षा मात्रै सकिएको थियो, रिजल्ट आइसकेको थिएन। र मैले भनेको पनि थिएँ मेरो रिजल्ट आएको छैन, केही समय मलाई वेट गर्नुहुन्छ भने म चाहिँ आउँछु। त्यो भन्दै गर्दा उहाँहरूले हुन्छ तपाईँ आउनुहोस्, हामीहरू तपाईँलाई वेट गर्छौँ भनेर लगभग 2-3 महिना लाग्छ मलाई वेट गर्नुभयो। र त्यति बेला हाम्रोमा यहाँ 8 साइन्स चलेको थियो र पहिलो ब्याचमा 10जना विद्यार्थीहरू थिए र त्यो 10जना विद्यार्थीहरूलाई मैले करिब 5-6 महिना पढाएर सबैजना उत्तीर्ण भए। र त्यसैबाट नै मैले चाहिँ विद्यार्थीहरूलाई केही दिन सक्ने रहेछु र विद्यार्थीहरूले केही ग्रहण गर्ने रहेछन् र मैले 100% रिजल्ट चाहिँ त्यति बेला दिन सकेँ। त्यति बेला विद्यार्थीहरूले पनि मैले सिकाएको कुराहरू अनुसरण गरेर उहाँहरू सफल हुन सक्नुभयो। त्यसपछि रोलक्रम आउँदै जाँदा फेरि विद्यालयमा अवसर आयो, राहत शिक्षकको रूपमा यहाँ खाली भयो। त्यति बेला भोजा सरले तपाईँलाई चाहिँ राहतमा राख्नुपर्छ भनेर त्यति बेला आफ्नो तर्फबाट गर्नुपर्ने योगदान भोजा सरले मप्रति गर्नुभएको छ। उहाँलाई पनि यसै कार्यक्रमबाट पुनः सम्झन चाहन्छु र उहाँबाट पनि धेरै कुराहरू सिक्न पाइयो। र त्यो दौरानमा आफूलाई पनि फेरि संस्थामा रहँदै गर्दा केही जिम्मेवारी पदमा बस्ने अवसर मिल्यो र म करिब करिब एक शैक्षिक सत्र परको रूपमा चाहिँ यस विद्यालयमा रहेँ। र समय न हो, कति बेला के हुन्छ कसैलाई केही थाहा नहुँदो रहेछ। आफ्नो पढाइलाई पनि अगाडि बढाउनु पर्ने, सँगसँगै घरायसी मेरो केही त्यति बेला समस्याहरू परेको कारणले मैले यस विद्यालयमा रहेर परको भूमिका गर्न सक्दैन र म शिक्षकको रूपमा मात्रै, विज्ञान शिक्षकको रूपमा रहन्छु भनेर पुनः फेरि हाम्रो साथीहरूमाझ कुरा राखेँ र त्यसलाई सहर्ष स्वीकार गरेर आदरणीय सर माधव ज्ञावली सरले पर लिइदिनु भयो। र पुनः फेरि हामी चाहिँ पहिलेको स्टाफ सरह यस विद्यालयमा रहँदै आयौँ। र यस विद्यालयमा रहँदै गर्दाखेरि मैले विद्यार्थी भाइ बहिनीहरूलाई गाली गरेँ होला, कतिपयलाई कुटपिट पनि गरेँ होला। पक्कै पनि त्यो विद्यार्थीलाई मैले चाहिँ नराम्रो लागि पक्कै पनि गरेको छैन। र यसमा विद्यार्थीहरूले पनि यो सोच्नेछन् कि सरले हाम्रै लागि गर्नुभएको हो, हाम्रो लागि नै सत्मार्ग देखाउन लागि गर्नुभएको हो भनेर चाहिँ लिनेछन् भन्ने मैले आशा लिएको छु। यथोकथाचित केही त्यस्तो विद्यार्थीहरूमा मबाट केही गल्तीहरू भएको रहेछ भने पनि आजैको दिनदेखि ती कुराहरू बिर्सिएर मलाई क्षमा गर्नेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र हाम्रो स्टाफहरूमा हामी सधैँ एउटै परिवार भएर यस विद्यालयमा रहेका थियौँ र यसरी नै म यहाँ छोडेर जाँदै गर्दा पनि हाम्रो स्टाफहरूमा सदैव शिक्षक साथीहरू, कर्मचारीहरूमा सबैमा साथ सहयोग रहिरहोस्। र भौतिक रूपले म यस विद्यालयबाट टाढा भए तापनि मेरो माया यस विद्यालयमा सदैव रहिरहनेछ। र यस विद्यालयलाई मैले गर्नुपर्ने धेरै कुराहरू छन्। अब यसलाई म क्रमशः अहिले नै यहाँ वाचन नगरे पनि विद्यार्थीहरूले देखाएको यो माया ममता सदैव मेरो मनसपटलमा मैले राखिरहनेछु। र कहीँ कतै विद्यार्थीहरूलाई केही लागेमा हाम्रो पनि मुकेश सर हुनुहुन्छ, उहाँले चाहिँ यी कुराहरू गर्दै गर्दाखेरि हामीलाई केही सहयोग गर्नुहुनेछ भन्ने लाग्छ भने विद्यार्थीहरूले मबाट त्यस्ता आशा राखेको छ भने पक्कै पनि मैले त्यसको पूर्ति गर्नेछु। र यसै गरी कति चाहिँ बोल्नु होइन, भित्रबाट चाहिँ धेरै बोल्न मन लागिरहेको छ तर मलाई आइरहेको छैन। र यस विद्यालयमा म रहँदै गर्दाखेरि विद्यार्थीहरूको कुरा त गरिहालेँ मैले, हाम्रो स्टाफ साथीहरूमा पनि कहीँ कतै मेरो कारणले हजुरहरूलाई केही नराम्रो शब्द कहिले गरेको रहेछु भने अथवा चित्त दुखेको रहेछ भने त्यसलाई पनि आजैको दिनबाट सहर्ष मबाट गल्ती भएको भनी क्षमा गरिदिनु हुन लागि म अनुरोध गर्दछु। र हाम्रो मित्रता सदैव यसरी नै रहिरहनेछ। म यहाँ यस विद्यालयबाट छोडेर गए तापनि हामीमा फोन सम्पर्क, विद्यालयमा भएका गतिविधिहरू म टाढैबाट बसेर पनि निहालिरहनेछु। र यस विद्यालयलाई मबाट गर्नुपर्ने सहयोगहरू म गर्नका लागि सदैव तयार रहनेछु। र यति नै भन्दै पुनः मेरा सम्पूर्ण विद्यार्थीहरूलाई समुज्जल भविष्यको कामना गर्दै र हाम्रा शिक्षक साथीभाइहरूमा पनि पुनः मलाई चाहिँ यस कार्यक्रममा बोलाउनु भयो, यति माया मैले पाएँ होइन, त्यो मैले यहाँ व्यक्त गर्न सक्दिनँ। र यो छोटो समयमा हजुरहरूले कार्यक्रम गरिदिनु भयो। मैले विद्यार्थीहरूबाट कति माया पाएको रहेछु अथवा शिक्षकहरूबाट कति माया पाएको रहेछु भन्ने कुरा चाहिँ अनुभव गर्न पाएँ। यसमा म धेरै खुसी छु। र केही गरी पुनः यस विद्यालयमा पुनः फेरि मलाई आउने मौका मिल्यो भने यसै त भन्न सकिँदैन, समयको दौडानमा कहीँ कतैबाट त्यस्तो पुनः फेरि यस विद्यालयमा रहेर कार्य गर्ने अवसर आएमा र विद्यालयलाई आवश्यक भएमा म पुनः आएर काम गर्ने बाचा पनि गर्न चाहन्छु। र पुनः सम्पूर्ण विद्यार्थीहरूलाई good luck and best wishes for your further future भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।